हाम्रो शरीरमा भएको सबैभन्दा तपाईँको हार्ड अर्गानहरूमध्ये तपाईँलाई हड्डी होइन, बोनको कुरा गऱ्यौँ भने त्यसमा पनि 22% मात्रै पानी छ भने हाम्रो शरीरमा सबै पानी नै पानी त छ। तर हामीले पिइरहेको पानी चाहिँ यदि गलत छ भने र हामीले पिइरहेको पानी चाहिँ एसिडिक छ भने हामीले स्वस्थ छु भन्ने कुरा त कल्पना गर्न सक्दैनौँ, कल्पनाभन्दा बाहिरको कुरा छ। त्यसै हुँदाखेरि हामीले भन्ने गरेका छौँ, हामी छौँ र पो संसार छ, हामी नै छैनौँ भने यो संसारको के अर्थ? त्यसो हुँदा सबैभन्दा पहिलो माया चाहिँ आफैले गरौँ, जसले गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ मैले पिउँदै गरेको पानी कस्तो छ भन्ने कुरालाई चाहिँ एकदमै ध्यान दिएर त्यसको एउटा मिनरलको मात्रा कति छ होइन, त्यो टेस्ट गरौँ होइन, जसलाई हामी टिडिएस भन्छौँ। त्यसै गरी हामीले पिइरहेको पानीमा अल्कलाइनको मात्रा कति छ, क्षारीयताको मात्रा कति छ भन्ने कुरा जुन पिएच भन्छौँ हामीले, त्यो पिएच पनि हामीले एकचोटि त्यसलाई चेक गरौँ ताकि नेपाल सरकारले तोकेको स्ट्यान्डर्डमा त्यो पिएच लेभल मेन्टेन छ कि छैन होइन, पिएच कति हुनुपर्ने, हामीले पानी मिनिमम पिउँदाखेरि एटलिस्ट हाम्रो शरीरलाई स्वस्थकर पानी चाहिँ कति पिएचको हुनुपर्छ भन्ने कुरा आम नेपाली जनताले बुझ्नु र जान्नु जरुरी देख्छु मैले।